स्वास्थ्यका अन्य कतिपय क्षेत्रमा पछाडि नै रहेको नेपालले आँखाको उपचारमा छिमेकी मुलुकहरूलाई समेत सेवा दिइरहेको छ। तराईका आँखा अस्पतालहरू प्रत्येक वर्ष 1 लाख भन्दा बढी भारतीय बिरामीहरूलाई सेवा पुर्याउँछन्। आँखा उपचार नेपालको सबैभन्दा गतिशील स्वास्थ्य सेवा ठहरिएको बेला सार्क एकाडेमी अफ अफ्थाल्मोलोजी र नेपाल अफ्थाल्मिक सोसाइटीले 20 वर्षपछि नेपालमा आँखा सुरक्षा सम्मेलन गर्न लागेको सम्मेलनकी साइन्टिफिक कमिटिका सचिव डाक्टर इली प्रधानले जानकारी दिनुभयो।
थुप्रै कन्ट्री जापानबाट जुन आफ्नो आँखाको पनि सब स्पेसियालिटी हुन्छ, त्यसको दिग्गज मान्छेहरू आउँछन्। जस्तो अब कति हुन्छ नि, अब हाम्रो नेपालीहरूले पनि बाहिर त जान सक्दैन नि, हरेक टाइम कन्फरेन्स एटेन्ड गर्न सक्दैन। सो यो कन्फरेन्स चाहिँ हाम्रो झन्डै 20 वर्षपछि हुँदैछ। 1991मा चाहिँ पहिलो सार्क कन्ट्रिज कन्फरेन्स भएको थियो आँखा सम्बन्धी, त्यसपछि 1999मा भयो।
असार 7 देखि 10 गतेसम्म काठमाडौँमा हुन लागेको आँखा सुरक्षा सम्बन्धी सम्मेलनले नेपाललाई आँखा रोग उपचारमा अझ बढी अब्बल बनाउनेछ। त्यसो त आँखा उपचारमा नेपालमा दिन प्रतिदिन विश्वकै एडभान्स प्रविधि भित्रिँदो छ। आँखाको सबै किसिमको शल्यक्रियादेखि आँखाको कस्मेटिक सर्जरी समेत नेपालमा हुन थालेको डाक्टर बेन लिम्बू बताउनुहुन्छ।
एसियामा पनि यो सार्क कन्ट्री, हामी पनि एसियामा पर्ने हुनाले यहाँ पनि अन्धोपनको धेरै बिकृत छ। त्यो किन भयो र त्यसलाई कसरी हामीले एड्रेस गर्ने र आउने दिनमा त्यसलाई कसरी हामीले चाहिँ निर्मूलीकरणतिर लाग्ने भन्ने मुख्य उद्देश्य हो हाम्रो। त्यो सँगसँगै हिजोको दिनमा अन्धोपन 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 मात्रै थियो भने आँखाको डक्टरको कामै अन्धो मात्रै उपचार गर्ने जस्तो थियो भने आजको दिनमा आँखाको उपचार पद्धति एकदमै एडभान्स भएको छ।
कम शुल्कमा गुणस्तरीय सेवा भएकै कारण सीमावर्ती क्षेत्रका आँखा अस्पतालहरूमा 80% सम्म भारतीय बिरामीले सेवा लिन थालेपछि अस्पतालहरू आर्थिक हिसाबले पनि अब्बल भएका छन्। उत्तर भारतका आँखाका बिरामीहरूलाई नेपाली आँखा अस्पतालमा तान्नु नेपालको आँखा उपचार सेवाले हासिल गरेको प्रमुख उपलब्धि हो। 2 दशक अघिसम्म 40 वर्ष पुरानो प्रविधिमा निर्भर रहेको नेपालको आँखा उपचार अहिले अत्याधुनिक प्रविधिमा आधारित छ। न्यूज 24 का लागि क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।